स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अयोध्याकाण्डमा दोहा नम्बर 216 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। भरतु राम प्रिय पुनि लघु भ्राता, कस न होइ मगु मंगलदाता। सिद्ध साधु मुनि बर अस कहहीं, भरतहि निरखि हरषु हियँ लहहीं। देखि प्रभाउ सुरेसहि सोचू, जगु भल भलेहि पोच कहूँ पोचू। गुरु सन कहेउ करिय प्रभु सोई, रामहि भरतहि भेट न होई। भरतजी श्री रामजीसँग भेट गर्न वन जाँदा मार्गका कठिन पदार्थहरू पनि कोमल बनेका छन्। कठोर मार्ग कोमल बन्यो। कारण के भयो कि देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे अनि घाम लागेको बेलामा बादलले छाया गरिदिए अनि शीतल वायु बग्न थाल्यो। तब तुलसीदासजीले वर्णन गर्नुभएको छ, रामजी जाँदाखेरि पनि यदि सुविधा सबैतिरबाट गरिएको थिएन, तर श्री भरतजी वन जाँदा सबै सहायक भएका छन्। यो किन भयो? भरत भरत हुन्, भरतको प्रेम अनुपम हो, जसलाई श्री रामजीले बारम्बार आफ्ना हृदयमा स्मरण गर्नुहुन्छ। रामजीका प्रिय भरतजी, रामजीका प्रिय कान्छा भाइ भरतजी, त भन्नुहोस् यो मंगलवाला कार्य त हुने नै थियो। अब यस प्रकारले चारैतिर सबैतिर यसै प्रकारको चर्चा चलिरहेको छ। देवलोकमा अर्कै चर्चा चल्यो। देवलोकमा इन्द्र बडा चिन्तित भए। भरतजीको वनगमनलाई देखेर देवराज इन्द्रलाई आफ्नै चिन्ताले सतायो। देखि प्रभाव सुरेशहि सोचु। देखि प्रभाव, भरतजीको प्रभावलाई देखेर सुरेशहि, सुरेश भनियो इन्द्रजीका लागि, इन्द्रजीलाई सोचु शोकाकुल बनाइदियो, विचार गर्नेवाला स्थितिमा ल्याइदियो। जगु भल भले ही पोच कहूँ पोचु। फुलको आँखामा फुलै संसार, काँडको आँखामा काँडै संसार। जगु भल भले ही, यो संसार भलाका लागि भलै छ, राम्राका लागि राम्रै छ। अनि पोच कहूँ पोचु, पोच यहाँनिर भनियो दुष्ट व्यक्तिका लागि दुष्टै छ, दुष्ट सोच राख्नेवालाका लागि दुष्ट, राम्राका लागि यो संसार राम्रै छ। गुरुसन कहेउ, अब सिधा गए ती इन्द्रजी महाराज कहाँ? गुरुजी का यहाँ। कहा गुरुजी करिया प्रभु सोई, एक काम गरिदिनु पर्यो। यो बडा उल्टो उल्टो कुरा गर्दै हुनुहुन्छ भरतजीले। भरतजीले रामजीलाई फिर्ता लिएर आउन अनेक तरिका प्रयास गर्नुहुने हो। हामीले कति मुस्किल गरेर सरस्वतीजीलाई पठाएर मन्त्रालाई भनेर कैकेयी माताको बुद्धि परिवर्तन गरेर बडा मुस्किलले यी श्री रामजी वनतिर लागेका हुन्। अब यी भरतजी हाम्रो कामलाई उल्टो गर्न वनतिर गइराख्नु भएको छ। त्यसैले गुरु महाराज करिया प्रभु सोई, हे प्रभु सोई त्यही करिया त्यही उपाय हजुरले गरिदिनु हो। के उपाय महाराज? राम ही भरत ही भेटन हो। काम यस्तो गर्नु पर्यो रामजीका साथमा भरतजीको भेटै नहोस्, फेरि कहाँबाट फिर्ता आउने हो? यस्तो उपाय हजुरले गरिदिनु पर्यो। देखि प्रभाव सुरेश ही सोचु, जगु भल भले पोच कहूँ पोचु। गुरसन कहेउ करिया प्रभु सोई, राम ही भरत ही भेट न होई। राम संकोची प्रेम बस, भरत सपेम पयोधि। बनी बात बेगरन चहते, करिया जतनु छल सोधी। राम संकोची प्रेम बस। रामजी कस्ता स्वभाववाला हुन्? संकोच मान्नुहुन्छ। अब संकोच मान्ने, दोस्रो रामजी प्रेमका अधीन हुनुहुन्छ, जहाँ प्रेम वहीँ तानिनुहुन्छ। अनि भरतजी के हुन्? भरत सपेम पयोधि। भरतजी र सपेम यी त प्रेमका सागर हुन्। यी भरतजी त्यहाँ पुगेपछि भरतजीका पछि रामजी तानिएर आउने हुन्। बडा कष्टका साथमा यो कार्य हामीले गर्यौं। बनी बात बेगरन चहती, यो बनेको कुरा यहाँ बेगरन चहती, यहाँ बिग्रिन खोजेको छ। करिया जतनु, हे गुरु महाराज गर्नुस्, केही त गर्नुस्, केही जतन यत्न प्रयत्न कुनै उपाय त गर्नुस्।
छलु सोधी। केही छलै गरेर भए पनि, केही बदमासी गर्नु पर्यो भने गरौँ, तर रामहि भरतहि भेट नहोई, यसो चाहिँ गर्नुपर्छ। रामजीका साथमा भरतजीको भेट नहोस्, अनि त्यहाँ पुगेपछि त भरोसा छैन, भरतजीका पछि लागेर रामजी आउन बेर छैन। राम सँकोची प्रेम बस भरत सपेम पयोधि, बनी बात बेगरन चहती करिय जतनु छलु सोधी। बचन सुनत सुर गुरु मुसुकाने, सहस नयन बिनु लोचन जाने। मायापति से वकसन माया, करई तौलटी परई सुर राया। वचन सुनत इन्द्रजीले भन्नुभएका वचन गुरु बृहस्पति महाराजले सुन्नुभयो। सुनेर के गर्नुभयो? इन्द्रको मूर्ख्याईमाथि हाँस्नुभयो। सुर गुरु मुस्काने, बृहस्पतिजी महाराज हाँस्नुभयो, मुस्कुराउनु भयो। के सम्झनु भयो? सहस नयन, हजारौं आँखा भएका यी इन्द्र बिनु लोचन जाने, यिनका त आँखै रहेनछन्, अलिकति पनि देख्ने सम्झने वाला शक्ति रहेनछ। मायापति सेवक सन माया, मायापति मायाका पति जो मायाका स्वामी हुनुहुन्छ श्रीराम, उहाँका सेवक भरतजी, अनि मायापति श्री रामजीका सेवकका साथमा यदि हामीले माया गर्यौं भने, हामीले छलढाँट केही बदमासी गर्यौं भने, करई त यदि गर्यो भने उलटी परई सुरराया, हे सुरराया, हे देवराज इन्द्र, यो हामी माथि नै उल्टो परेर आउला। अब यसरी हामीले मायापतिका सेवकका पछि हामीले माया गर्न सक्दैनौँ, हामीलाई हानि पुग्नेवाला यो कुरा होला। वचन सुनत सुर गुरु मुस्काने, सहस नयन बिनु लोचन जाने। मायापति से वकसन माया, करई उलटी परई सुर राया। तब किछु कीन राम रुख जानी, अब कुचाले करे होई हानि। सुनु सुरेश रघुनाथ सुभाव, निज अपराध रिसाहिन काऊ। देवराज इन्द्रलाई देवगुरु बृहस्पति मुस्कुराउँदै सम्झाउँदै हुनुहुन्छ, मायापतिका सेवकका साथमा माया गर्नु यो राम्रो होइन, यो उपयुक्त होइन। अब यसो तिमीले सोच्यौ होला, पहिले हामीले यही प्रकारले अयोध्यामा यो मायाको प्रयोग गर्यौं, तर एउटा कुरा याद राख, त्यस बेला त्यस मायाको प्रयोग हामीले यस कारणले गरेका थियौं, तब किछु किन राम रुख जानी, त्यस बेला यदि केही मैले गरेको थिएँ भने, किछु किन यदि गरेको थिएँ भने राम रुख जानी, रामजीको भाव कस्तो छ, यो रुख यो भावलाई मैले जानेर त्यस बेला त्यस्तो प्रयोग गरेको हुँ। रामजीको आफ्नो मनसाय पनि वन जाने नै थियो, त्यस कारणले हामीले त्यो वातावरण मात्र बनाइदियौँ। बाहिरी रूपमा श्री रामजीले आफै नगरिकन श्री रामजीको भावलाई सम्झेर त्यस बेला हामीले त्यो सहयोगी कार्य मात्रै गरिदिएका हौँ। यदि रामजीका भावका विपरीत यदि केही गर्यौँ भने, अब कुचाली गरी अब केही विपरीत चाल हामीले गर्यौँ भने हो हानि, फेरि ठुलो हानि होला इन्द्र महाराज। त्यसैले हामीले त्यस्तो कुचाल गर्नु हुँदैन। एउटा अर्को कुरा पनि सुन, सुनु सुरेश, हे इन्द्र, जो कुरा म भन्न गइरहेको छु त्यसलाई सुन। रघुनाथ स्वभाव, श्री रामजीको स्वभाव कस्तो छ? रामजीको स्वभाव यस प्रकारले छ, निज अपराध रिसाहीन काऊ। तपाई सिधै रामजीका लागि या रामजी माथि कुनै अपराध गर्नुहोस् जसले रामजीलाई पीडा होस्, तर यसो गरेको अवस्थामा पनि हुन सक्छ श्री रामजीलाई क्रोध नआओस्, रिस नआओस्, यो हुन सक्छ। रामजी माथि अपराध गरेको अवस्थामा रामजी रिसाउनु हुन्न, तर रामजीका कसै सेवकका माथि, मानिसका माथि कुनै अपराध गर्यो भने त्यो सायद क्षम्य नहोला। त्यसैले विचार गर, भरतजीका माथि यो छल गर्ने, माया गर्ने, यो चाल चल्ने जोखिममा लिन सक्दिन। तब किछु किन राम रुख जानी, अब कुचाले करे होई हानि। सुनु सुरेश रघुनाथ स्वभाव, निज अपराध रिसाहीन काऊ। जो अपराध भगत कर करई, राम रोष पावक सो जरई। लोकहु वेद विदित इतिहासा, यह महिमा जानहि दुर्वासा। जो अपराध भगत कर करई, यदि रामजीका लागि केही अपराध गरियो भने रिसाहीन काऊ, हुन सक्छ रामजी नरिसाउन्, तर जो अपराध भगत कर करई, यदि कुनै कसैले रामजीका भगतमाथि कुनै अपराध गरेको छ वा गर्नेछ, गर्दछ भने रामजीको रोषबाट त्यसलाई बचाउन सकिँदैन। त रामजीको रोष त्यहाँ प्रकट हुन्छ। त्यो रोष, त्यो क्रोध केमा बदलिन्छ? पावक सो। त्यो क्रोध अग्निमा परिवर्तन हुन्छ, अग्निमा बदलिएर सो जरै, त्यसले त्यसलाई जलाउनेछ। त्यसैले रामजीका भगतमाथि यस प्रकारको कुनै अपराध गर्नु उचित छैन। लोकहु वेद विदित इतिहासा, लोकमा वेदमा विदित इतिहास, यो एउटा इतिहास सबैले जानेका छन्। यो इतिहास यो प्रकट छ, प्रसिद्ध छ। यह महिमा जानहि दुर्वासा। अनि रामजीका भगतमाथि अपराध गर्नु हुँदैन। यसका बारेमा त रामजीको क्रोधको महिमाका बारेमा त जानहि दुर्वासा, दुर्वासालाई थाहा छ। यानि कि दुर्वासाका पछि पछि भगवानको चक्र नै आएको थियो। पछि भक्तकै शरणमा परेपछि त्यो चक्रको क्रोध शान्त भयो। जो अपराधु भगत कर करई, राम रोष पावक सो जरई। लोकहु वेद विदित इतिहासा, यह महिमा जानहि दुर्वासा। भरत सरिस को राम सनेही, जगु जप राम राम जप जेहि। अब यहाँनिर बताइयो भरत सरिसको राम सनेही। ल बताउनुहोस् त, यो संसारमा राम सनेही, रामजीको प्रेमी अरू को छ? भरत सरिस, भरतका समान। अर्थ के भयो? भरतजीका समान रामजीको प्रेमी यो संसारमा अरू कोही पनि छैन। किन भनेर सोधियो। जगु जप राम, यो संसारले रामजीको जप गर्दछ। जगु जप राम, संसारले रामजीको जप गर्दछ भने राम जप जेही, रामजीले जसको जप गर्नुहुन्छ त्यस भरतका बराबर रामजीको प्रिय अरू कोही पनि छैन। भरत सरिसको राम सनेही, जगु जप राम राम जप जेहि। मनहुन आनिय अमरपति, रघुबर भगत अकाजु। अजसु लोक परलोक दुख, दिन दिन शोक समाजु। त्यसैले हे देवराज इन्द्र, अमरपति, अमरपतिको अर्थ हो हे देवताहरूका स्वामी, हे देवराज, हे इन्द्र, मनहुन आनी, यो जो कुरा सोच्दैछौ नि, मनहुन आनी, यो मनमा पनि नलिएर आऊ। गर्नु त दोस्रो कुरा हो। मनमा ल्याएपछि पहिले मनमा कुनै कुराको चिन्तन हुन्छ। मनमा कुराको चिन्तन भएपछि त्यसपछि कार्य हुन्छ। मनहुन आनिय अमरपति, हे अमरपति, मनहुन आनिय, यो मनमा त ल्याउँदै नल्याउनु। के रघुबर भगत अकाज, रामजीका भगतको अकाजु भइरहेको कामलाई पनि बिगारिदिने वाला कुरा, यो छल गर्ने वाला कुरा, यो गर्नु त परै जाओस्, मनमा पनि नल्याउनु हो। यस्तो भयो भने के होला? नम्बर 1, अजसु लोक, यो लोक, यो संसारमा हजुरको अपजस फैलिनेछ, हजुरको कीर्तिको नाश हुनेछ। अनि यो लोकमा त यस्तो दुःख पाउनु हुनेछ, अनि परलोकमा पनि सुख पाउनु हुने छैन। परलोक दुःख, परलोकमा पनि दुःख हुनेछ।
दिन दिन शोक समाज, शोक समाज, दिनका दिन शोक थुप्रिँदै जानेछ, शोकको सामग्री बढ्दै जानेछ। यानि कि दिनका दिन हजुरको शोक घट्ने छैन, बढिरहनेछ। यस कारणले रामजीका भगतको कुनै कार्य बिगार्ने वाला सोच पनि मनमा नलिनुहोस्। मन हुन अमरपति रघुबर भगत अकाजु, अजसु लोक परलोक दुख दिन दिन शोक समाज। सुनु सुरेश उपदेशु हमारा, राम ही सेवक परम प्यारा। मानत सुख सेवक सेवकाई, सेवक बैर बैरु अधिकाई। सुनु सुरेश, सुरेश हे देवराज इन्द्र, मेरो कुरालाई सुन। उपदेश हमारा, हाम्रो यो उपदेश हो, मेरो यो सुझाव हो। राम ही सेवक परम प्यारा। रामजीलाई आफ्ना भक्त, आफ्ना सेवक ज्यादै, परमको अर्थ ज्यादै प्यारा, ज्यादै प्यारा छन्। रामजीले आफ्ना सेवकलाई धेरै प्रेम गर्नुहुन्छ। अब कसैले रामजीको सेवकको सेवा गरेमा, रामजीको सेवकलाई राम्रो भनिदिएमा, त्यसको सेवा गरेमा रामजी स्वयं प्रसन्न हुनुहुन्छ। यदि कसैले सेवकका साथमा वैर गर्छ भने त्यसलाई वैरी नै मान्नुहुन्छ। शत्रुता सेवकका साथमा गरेमा त्यसलाई शत्रु नै ठान्नुहुन्छ। मानत सुख सेवक सेवकाई, आफ्ना सेवकका साथमा या सेवकलाई सेवा गरेमा, सेवकको सेवा गरेमा श्री रामजीले मानत सुख, सुख मान्नुहुन्छ। सेवक वैर, सेवकहरूका साथमा वैर मान्नाले वैर अधिकाई, सामान्य वैर होइन, अधिकाई, ज्यादै वैर मान्नुहुन्छ। सुनु सुरेश उपदेश हमारा, राम ही सेवक परम प्यारा। मानत सुख सेवक सेवकाई, सेवक बैर बैरु अधिकाई। यद्यपि सम नहीं राग न रोषु, गहिन पाप पुनु गुण दोषु। कर्म प्रधान विश्व करि राखा, जो जस करई सो तस फल चाखा। यद्यपि सम नहीं रागन रोषु। श्री रामजी यद्यपि सम हुनुहुन्छ, उहाँ कसैका लागि सम, कसैका लागि विषम, कसैका लागि तल, कसैका लागि माथि यदि होइन। के सेवक के शत्रु, न त राग छ, न त प्रेम छ, न त त्यसको विपरीत रोष छ।
न कसैको पापलाई हेर्नुहुन्छ, न कसैको पुण्यलाई हेर्नुहुन्छ, न कसैको गुणलाई हेर्नुहुन्छ, न कसैको दोषलाई हेर्नुहुन्छ। त्यसैले रामजी सम हुनुहुन्छ। तर एउटा कुरा यो त सोच्नै पर्यो, जसले जस्तो गर्यो त्यसले त्यसै अनुसार फल पनि त पाउनु पर्यो। तब सेवकका साथमा कसैले नराम्रो गर्छ भने भगवानले त्यसको फल दिनुहुन्छ, त्यही नराम्रोलाई नराम्रो गरेर। हालाकि उहाँको त्यो आफ्नो व्यक्तिगत रोष होइन। कर्म प्रधान विश्व करिराख। त श्री रामजीले यो संसारमा के गर्नु भएको छ? हेर, यो संसार त कर्म प्रधान, यो कर्म प्रधान हो। यो विश्व करिराखा, यो संसारलाई कर्म प्रधान यस प्रकार बनाएर राख्नु भएको छ। जो जस करई सो तस फल चाख। जो जस करई, जसले जस्तो गर्दछ सो त्यसले तस त्यस्तै फल चाखा, फल प्राप्त गर्दछ। त यो आफ्नै कर्मको फल हामीलाई प्राप्त हुने हो। अब यो कुरा बेग्लै हो कि अहिले गरेका कर्मको फल अहिले तत्काल मिल्न सक्छ, भोलि मिल्न सक्छ, र यो कर्मको फल यदि समय पुगेन भने अर्को जन्ममा पनि सारिन सक्छ। त्यस्तै अहिले हामीले यदि कुनै फल पाएका छौँ भने त्यो फल हाम्रा बितेका कर्मको पनि हुन सक्छ, त्यसभन्दा पहिलेका पूर्व जन्मका कर्मको फल अहिलेको पनि हुन सक्छ। तर फल कहिले छुट्दैन, फलको प्राप्ति अवश्य भएर जान्छ। कर्म प्रधान जो जस करई सो फल तसु चाख। जसले जस्तो गर्यो, यो संसारको व्यवस्था नै यस्तो गरिदिनु भयो जहाँ अहिले कर्म प्रधान भएको छ। त्यसैले आफ्नो कर्म गर्ने बेलामा कर्मलाई सोची सम्झी गर्नु पर्दछ। अहिले तत्कालको नसम्झेर, कसैले देखिरहेको छैन यो सम्झेर हामी नगरौँ कर्म। सर्वद्रष्टा ईश्वर सर्वत्र विराजमान छ। त्यसैले आफ्नो जति पनि यो मानव देहमा समय बाँकी छ, एक एक क्षणको सदुपयोग गर्नुहोस्। राम्रै काममा आफ्नो जीवनको यो समय लगाउनुहोस्। यसका अतिरिक्त सारा अन्य अन्य संसारको चिन्ता बेकार हो। क्षणभङ्गनिष्ठम, संसार कस्तो हो? क्षणभङ्गनिष्ठ। यो एक एक क्षणमा नष्ट हुनेवाला हो। वैराग्य राग रसिको भव भक्ति निष्ठा। त्यसैले गोकर्णजी महाराज भन्दै हुनुहुन्छ, हे पिताजी, वैराग्य राग रसिको, यो संसारका रागबाट अलग भएको यो वैराग्यप्रति राग उत्पन्न गराऊ। अनि यसो हुन सक्यौ भने, वैराग्यमा प्रीति गर्नेवाला भयौ भने भवभक्तिनिष्ठा, अनि भगवानको भक्ति हजुरका हृदयमा प्रवेश गर्नेछ। यद्यपि सम नहीं राग न रोषु, गहइन पाप पुन गुण दोषु, कर्म प्रधान विश्व करि राखा, जो जस करई सो तस फलु चाखा, तदपि करही सम विषम बिहार। भगत अभगत हृदय अनुसार, अगुण अलेप अमान एक रस। राम सगुण भए भगत प्रेम बस। अब यहाँनिर तुलसीदासजी भन्दै हुनुहुन्छ कि भगवानले कसैलाई माया गर्ने, कसैलाई युद्ध गरेर मार्ने यस्तो काम किन गर्नुहुन्छ? यसो त नगर्नु पर्ने। एकातिर सुग्रीवलाई माया गरे भने बालीलाई मारिदिनु भयो, विभीषणसँग माया गर्नुभयो भने रावणलाई मारिदिनु भयो। त यहाँनिर यसै भावलाई भनिएको छ, तदपि तदपि यो संसारमा यद्यपि सम श्री रामजी सम हुनुहुन्छ, तर पनि कहिले काहीँ करही सम विषम बिहारा, कहिले सम बनिदिनुहुन्छ, कहिले विषम बन्नुहुन्छ। किन भन्नुहुन्छ? भगत अभगत हृदय अनुसार। भगत अभगत, भक्त पनि छन् अभक्त पनि छन्। अब भक्तलाई प्रेम गर्नुहुन्छ, यो त ठिक छ। अब त्यस्तै अभक्तलाई पनि प्रेम गर्ने हो भने फेरि सबैजना अभक्त दुष्कर्मवाला बन्यो भने, त्यसैले भक्तलाई प्रेम गर्नुहुन्छ, उसको प्रेमलाई स्वीकार गर्नुहुन्छ। अनि अभक्त छ, कोही दुष्टजीवी छ, उसले दुष्ट कर्म गरिरहेको छ भने त्यसलाई अब थप कर्म गर्नबाट रोकिदिनुहुन्छ, अर्थात् त्यसको जीवन लीला त्यहीँ समाप्त गरिदिनुहुन्छ, मारेर तारिदिनुहुन्छ। दोस्रा योनिमा यस्ता दुष्ट कर्म नगरोस्, सत्कर्म गरेर आफ्नो उन्नति गर्दै जाओस्। अगुण, श्रीराम कस्ता हुनुहुन्छ? कुनै गुणबाट युक्त हुनुहुन्न, गुणबाट रहित हुनुहुन्छ। अलेप, कहीँ संलग्न हुनुहुन्न, कहीँ आसक्ति छैन। अमान, मान पाउने, मान लिने, यसबाट अलग हुनुहुन्छ। एक रस, सधैँ एक रस नै सम्झनु पर्छ। अब राम यदि निर्गुण भए, राम यदि अगुण भए, फेरि यो आकारका रूपमा आउनु भएको छ। यो एउटा रूप, एउटा आकार के हो? आकार किन लिनुभयो? निर्गुण रूपमै, निराकार रूपमै ती जम्मै काम गरिदिएका भए पनि त हुन्थ्यो नि। रावणलाई नै मार्नु थियो, राक्षसहरूलाई नै मार्नु थियो भने निर्गुण शक्तिका द्वारा त्यही मारिदिँदा पनि त हुन्थ्यो, किन यो आकार लिनु पर्यो? तब यहाँ तुलसीदासजी भन्नुहुन्छ, राम सगुण भए भगत प्रेम बस। आफ्ना भक्तहरूका प्रेमका कारणले, चाहे स्वयंभू मनु रहे, शतरूपा रानी रहे, जसले भगवानलाई पुत्रका रूपमा इच्छा गरे, दशरथ कौशल्या भए, उहाँबाट पुत्र भगवान रामका रूपमा अवतरित भए। यस्तै अनेकानेक कथा प्रसङ्गहरू जसका कारणले रामजीले निर्गुणबाट सगुण रूपमा अवतरित हुनु पर्यो। त यो सगुण रूपमा आउनु, यसका पछाडि पनि भगत प्रेम बस, भक्तहरूको प्रेमका वशमा परेर आउनु भएको। अरू पनि अवतार लिनेवाला, अवतरित हुनेवाला यी अनेकानेक कुराहरू वर, श्राप, भक्ति आदिको पूर्तिका लागि आउनु भएको। कसैलाई वर दिनुभएछ, कसैको भक्तिबाट प्रसन्न हुनुभएछ, कसैलाई त्यस कारणले दर्शन दिनुभएछ, कहीँनिर शिक्षा लिनुभएछ, कहीँ शिक्षा दिनुभएछ। यो सबै दर्शन भेट इत्यादिको पनि यो लीला रहेका कारणले भगवानले सगुण रूप धारण गर्नुभएको हो। तदपि करही सम विषम विहार, भगत अभगत हृदय अनुसार। अगुण अलेप अमान एक रस, राम सगुण भए भगत प्रेम बस। राम सदा सेवक रुचि राखी, वेद पुराण साधु सुर साखी। अस जिय जानी तजहु कुटिलाई, करहु भरत पद प्रीति सुहाई। त्यसैले हे देवराज इन्द्र, राम सदा सेवक रुचि राखी। श्री रामजीले सदा सधैँ सेवक रुचि, सेवकको इच्छालाई, सेवक भक्त, त्यसको इच्छालाई सधैँ पूर्ण गर्नुभएको छ। भक्तको इच्छा जस्तो भयो त्यस्तै भगवानले गरिदिनु भएको छ। वेद पुराण साधु सुर साखी, यसका लागि वेद साक्षी छन्, पुराण साक्षी छन्, साधु यी सज्जन पुरुषहरू, यी महात्माहरू यी साक्षी छन्, देवताहरू पनि साक्षी छन्। त्यसैले हे इन्द्र, अस जिय जानी, यस प्रकारको कुरालाई कि भगवान भगतका वशमा सधैँ हुँदै आउँछन्। अस जिय जानी, यस प्रकार हृदयमा मानेर तजहु कुटिलाई, यो मनमा कुटिल भावलाई यो हटाइदेऊ। के गर? करहु भरत पद प्रीति सुहाई। भरतजीका चरण कमलमा सुहाई सुन्दर सुन्दर प्रीति प्रेम करहु, अब गर्नुहोस्। भरतजीका चरणमा प्रेम गर्नुहोस्, अब ईर्ष्या नगर्नुहोस्, केही छलमाया गर्नेवाला योजना नबनाउनुहोस्। होते होते आए भगवान भगत के बस में, अस जिय जानी तजहु कुटिलाई। त सधैँ भगवान भक्तका वशमा हुँदै आए। राम सदा सेवक रुचि राखी, वेद पुराण साधु सुर साखी। अस जिय जानी तजहु कुटिलाए, करहु भरत पद प्रीति सुहाई। राम भगत परहित निरता, पर दुख दुखी दयाल। भगत शिरोमणि भरत ते, जनि डर पहु सुरपाल। फेरि अर्को कुरा यस प्रकार छ, जो पनि रामजीका भक्त होलान् ती रामजीका भक्तहरूले कहिले पनि कसैलाई पनि दुख दिनेवाला मनसाय उनीहरूले राख्नुहुन्न। जब कसैलाई दुख दिनेवाला छैन, कसैलाई आफ्ना तर्फबाट कष्ट दिनेवाला छैनन्, अर्काको काम बिगार्नेवाला छैनन् भने तिमी किन चिन्ता लिन्छौ? त्यसैले हे इन्द्र, राम भगत, रामजीका भक्त के गर्छन्? परहित, दोस्राको बिगाड गर्दैनन्, दोस्राको कल्याण नै चाहन्छन्। यदि दोस्राको कल्याण नचाहने भए उनलाई राम भक्त कसरी भन्ने? निरत पर दुख दुखी दयाल, परहित निरत, उनीहरू सधैँ परहितमा लागेका हुन्छन्। पर दुख दुखी, दोस्राको दुखलाई आफ्नो दुख सम्झन्छन्। अनि कस्ता हुन्छन्? दयाल, दयाल दयालु हुन्छन्। भगत शिरोमणि भरत ते, अनि यस्ता भगत शिरोमणि यी भरत यदि रामजीलाई भेट्न गइरहेका छन् भने तिमी किन डराइरहेका छौ? तै जानी डर पहु सुरपाल, हे सुरपाल, हे देवताहरूको पालन गर्नेवाला हे देवराज इन्द्र, भरतजीबाट जनी डर पहु, भरतजीबाट कदापि नडराउनु हो। राम भगत परहित निरता, पर दुख दुखी दयाल, भगत शिरोमणि भरत ते जानी डर पहु सुरपाल। सियावर रामचंद्र को जय। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।